नमस्कार, म देवी प्रसाद अधिकारी, नीलकण्ठ क्याम्पसको सहायक क्याम्पस प्रमुख। धेरै समयको प्रतीक्षापछि आज हामी नीलकण्ठ क्याम्पस स्कुल र भैरवी माविको एकजना सर र रुबी भ्यालीको दुईजना साथीहरू लिएर र सहयोगी अथवा हाम्रो गाइड दुईजना अरू भाइहरू लिएर हामी चाहिँ गणेश हिमाल बेस क्याम्प अथवा कालो दह सेतो दहको यात्रा गरेर आज हामी हिङदुङ गाउँमा आइपुगेका छौँ। यो 6 दिनको हाम्रो यात्रा धादिङबेसीबाट छैटौँ दिनको यात्रामा छौँ र पहिलो दिन गाडी, दोस्रो दिन चाहिँ को हिँडाइदेखि आज छैटौँ दिन भनेको पाँचौँ दिन लगातार हिँड्दाखेरि हामी उत्तिकै थाकेको छौँ र उत्तिकै खुसी पनि छौँ। फेरि लाग्थ्यो धादिङ जिल्लाको रुबी भ्याली भनेको मान्छेले देखाउने मात्रै ठाउँ हो जस्तो लाग्थ्यो अथवा नेताले भाषण गर्ने मात्रै कुरा जस्तो लाग्थ्यो, तर वास्तवमा त्यो एउटा पक्ष हो पनि रहेछ र अर्को पक्ष त्यति गरेर यो रुबी भ्यालीलाई पुगेको रहेछ भन्ने कुरा हामीले यति अनुभूति गऱ्यौँ कि त्यो कुरा व्याख्या गर्नै सक्दैनौँ कि हामी लिङ्जो उत्तरी धादिङको तिप्लिङको सबैभन्दा उत्तरमा पर्ने लिङ्जो गाउँ हुँदै हामी सुन्दरचो, बाबिल के अरे खर्क, त्यसपछि हामी एउटा चाहिँ त्यो के अरे भन्ज्याङ क्रस गर्नलाई हामीलाई यति अप्ठ्यारो भएको थियो, तर त्यो क्रस गरिसकेपछि आउने त्यो आनन्द, त्यो अगाडि देख्दा देख्ने हिमाल र त्यो खर्कहरूमा भेटिएका हाम्रा के अरे त्यो भेगका सीमित केही व्यक्तिहरूले चलाएका ठुला ठुला त्यो सुन्दर आकर्षक खर्कहरू हाम्रो आँखामा कहिल्यै जीवनभर नमेटिने रहेछ। र त्यो बाटो हुँदै हामी फेरि कालो दह सेतो दहको कालो दहको माथि ढोकाबाट हामी छिर्दै आज चाहिँ हामी यो अर्को बाटोमा जोडियौँ, जुन चाहिँ अलिक प्रचलित यो हिङदुङबाट जाने बाटो रहेछ। अलिकति सरकारले केही लगानी गरेर, टानले लगानी गरेर केही गरेको भन्ने सुनियो, तर धेरै जसो चाहिँ यो स्थानीय जनताहरूको सहयोगमा चाहिँ एकदमै बनेको बाटो सजिलो बाटो रहेछ र त्यो सजिलो बाटो पनि आकर्षक छ। र जुन बाटो हामीले घुम्यौँ यो लिङ्जो हुँदै यो आज हिन्दुङ आउने बाटो चाहिँ यो रुट चाहिँ एकदमै व्यवस्थित गर्नुपर्ने, प्रमोट गर्नुपर्ने रुट रहेछ कि त्यहाँ नदेखिने चिज केही छैन। हिमाली भेगमा भेटिने चिजहरू तपाईँ डाँफे देख्न सक्नुहुन्छ, तपाईँ चौरी देख्न सक्नुहुन्छ, चौरीको दुध खान सक्नुहुन्छ, तपाईँ खर्कहरू देख्न सक्नुहुन्छ, जनावरहरू टन्नै देख्न सक्नुहुन्छ, हिमाल तपाईँको आँखामा झलझली आउँछ। हो, केही बाटाहरू अप्ठ्यारा छन्, केही दुई तिनवटा पास भन्ज्याङहरूमा केही थोरै लगानी गरिदिने हो भने र त्यही बाटो ट्रेल बनाइदिने हो भने यति सुन्दर छ यो ठाउँ। हाम्रो जिल्ला धादिङको मात्रै होइन, यो नेपालको संसारको एउटा गौरव गर्ने त्यहाँ गएर आयो, आहा कस्तो ठाउँ पुगेर आयो भन्न मिल्ने ठाउँ गएर आयो, हामीलाई यति अत्यन्तै खुसी लागिरहेछ।
लेसो ङेलामिन चेतनारायण श्रेष्ठ, नीलकण्ठ माध्यमिक विद्यालयको गणित शिक्षक। र यो हामी चाहिँ आज 6 दिने ट्रेकिङ सकाएर हिन्दुङतिर आइराखेका छौँ। र विशेष गरी चाहिँ यो दसैँ तिहारको भ्याकेसनमा के गर्ने भन्दाखेरि चाहिँ नि आफ्नै ठाउँमा रहेका स्वर्ग जस्तो ठाउँहरूलाई प्रमोट गर्नको लागि के सकिन्छ कि भन्ने उद्देश्यले मात्र हामीले यो ट्रेकिङ गरेका छौँ। आशा छ हाम्रो यो दृश्यहरूलाई हेरेर अन्य महानुभावहरूले हाम्रो यो रुबी भ्यालीलाई पनि यो पर्यटनको एउटा डेस्टिनेसन बनाउनु हुनेछ भन्ने आशा राख्न चाहन्छु। हस्, धन्यवाद।